गृहमन्त्री रामबहादुर थापा बादलले कारागार सुधारका लागि आवश्यक योजना तत्काल ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। गृहमन्त्री थापाले मंगलबार बिहान सुनधारा स्थित केन्द्रीय कारागारको निरीक्षण गरे लगत्तै सञ्चारकर्मीमाझ कारागार सुधार योजना तत्काल ल्याउने प्रतिक्रिया दिनुभएको हो। उहाँले केन्द्रीय कारागारमा ठूलो सुधारको आवश्यकता रहेको पनि बताउनुभयो। सानो ठाउँ तर कैदी धेरै भएको पाइएको उल्लेख गर्दै यसको सुधारका लागि तत्काल काम सुरु गर्ने योजना पनि गृहमन्त्री थापाले सुनाउनुभयो। गृहमन्त्री थापाले केन्द्रीय कारागारको सुधारका लागि तत्काल भौतिक संरचना निर्माण कार्य सुरु गर्ने पनि बताउनुभयो।
धेरै ठुलो सुधार गर्नुपर्ने देखिन्छ। अब यहाँ 1600 कैदी चाहिँ यो ब्लकमा रहेछन्। अब ठाउँ सानो, कैदी धेरै भयो, त्यही अनुसारकै सुधार गर्नुपर्ने आवश्यकता, भौतिक पूर्वाधार गर्नुपर्ने देखिन्छ। जति 104 वर्षको जेल छ, अब यसलाई अब नयाँ बनाउनु पर्ने देखिन्छ। धेरै सुधार जेलभित्रको अहिले म यहाँ बुझ्दैछु, यहाँ के के गर्नुपर्छ यहाँका बन्दीहरूको सुधारको निम्ति।
गृहमन्त्री थापाले केन्द्रीय कारागारमा कैदी र बिरामी कैदीलाई छुट्टा छुट्टै राख्ने व्यवस्था गर्ने आश्वासन पनि दिनुभयो। निरीक्षणका क्रममा कैदीहरूले बिरामीहरूलाई समेत कैदी सरह व्यवहार गर्ने गरेको गुनासो गरेपछि उहाँले अब छुट्टा छुट्टै बाससहितको व्यवस्था गर्ने बताउनु भएको हो। त्यस क्रममा गृहमन्त्री थापासँग झुटा मुद्दामा आफूहरूलाई फसाइएको भन्दै तत्काल रिहाई गर्न पनि माग गरेका थिए।
त्यही उहाँहरूको मुद्दाहरू चाहिँ छिटै फर्सद गर्नु पर्यो। कैयन झुट्टा मुद्दा लगाइएको छ भन्ने छ र यहाँ जेलमा पनि ठुलो सुधार गर्नु पर्यो। यहाँ बिरामीहरू र बन्दीहरूलाई एकै ठाउँमा राख्नु भएन चाहिँ भन्ने यावत समस्याहरू यहाँ बन्दीहरूले गरे र त्यसलाई चाहिँ हामीले छिटै नै सुधार गर्ने भन्ने हामीले उहाँहरूलाई आश्वासन दिएका छौँ। निश्चित रूपमा यहाँ वरिपरि जो अग्ला भवनहरू निर्माण भएको छ, सुरक्षाको दृष्टिकोणले यो ठिक भएको छैन। त्यस कारणले यो जेलकै बारेमा चाहिँ के गर्ने भन्ने बारेमा अब आगामी सरकारले सोध्छ, यो ठाउँ उपयुक्त हुन्छ कि हुन्न चाहिँ जेलको निम्ति भनेर अब हामी यसलाई अलि नयाँ ढङ्गले सोध्छौँ। भवन निर्माणपछि त्यहाँ एउटा निश्चित अवधि त्यहाँ निश्चित गरिएको छ, 4 वर्षभित्रमा चाहिँ त्यहाँ भवनहरू निर्माण गर्ने भन्ने छ। अब त्यही सेरोफेरोमा चाहिँ यहाँका बन्दीहरूको स्थानान्तरण हुन्छ।
केन्द्रीय कारागार 104 वर्ष पुरानो कारागार हो। सरकारले 104 वर्ष पुरानो कारागारको भौतिक संरचना निर्माण गर्ने प्रतिबद्धता पटक पटक व्यक्त गरे पनि कार्यान्वयनमा भने अझै आउन सकेको छैन।